यो पुल चाहिँ लगिदिएको हेर्नु, यो पारी थियो अनि यहाँ पर दुईवटा घर थियो, माथिदेखि आएछ पहिरो चाहिँ। आम्मामामामामा, गाउँको अर्ग्यानिक रोड यस्तो हुन्छ। यो चाहिँ फेरि पुल हो नि गाइस, पुल। ए झन् के हो यो यार, यो लहरादेखि म झुन्डेर जानुपर्ने यार, दोरी देख्न सक्नुहुन्छ। ओए यस्तै मात्र छ त बाटो त गाइस, के हो? आमामामामामाम, यहाँदेखि अलिकति चिप्ल्यो भने ऊ तल। फाइनल्ली गाइस म पारिपट्टि तर्ने बाटो आइसकेको छु। ऊ परै यस्तोमा भारी बोकेर हिँड्नुपर्ने हुन्छ, यत्रो लामो लामो ठुल्ठुलो झोला भारी। ओए यति भारीले तर कमायो मलाई। गाउँले जिन्दगी यस्तै हो है, भारी बोकेर यसरी हिँड्नुपर्ने हुन्छ। भारी बोक्छु दिन रात खुइया सुसालेर, पसिनाको धारा पुच्छु टी सर्ट फुकाएर। Hello guys, welcome back to my new and another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै एकदमै ठिक छु होइन। त्यही हो गाइस, अनि म आज फेरि गाउँमा आइसकेको छु। मेरो चाहिँ भरिया जिन्दगी सुरु भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भारी चाहिँ बोकेर म त्यो जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ गाडीबाट म झरिसकेँ होइन, गाडीको भ्लग चाहिँ गरिनँ किनकि अब गर्न अप्ठ्यारो भयो नि त। अनि अब यहाँदेखिको हिँडेको भ्लग, हिँडेदेखि चाहिँ म भ्लग बनाउँदैछु गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो भारी चाहिँ यति छ, यो चाहिँ भारी चाहिँ मैले चाहिँ बोकेर चाहिँ आज मेरो घर पुग्नुपर्ने हुन्छ। मैले 2 घन्टा हिँडेर जानुपर्ने हुन्छ। अनि इग्नोर गरिदिनु होला मेरो ब्याकग्राउन्ड खोलाको आवाजलाई, खोला किनकि मेरो खोलै खोला जानुपर्ने हुन्छ। यहाँ पर बाटो बिग्रेको छ अरे, हेर्दै जाउँ। त्यहाँ टुइन चढेर जानुपर्ने छ अब होइन, त्यहाँ के छ हेरौँ, हेर्दै जाउँ गाइस के हुन्छ। पहिरो पनि भत्केर एकदम बपाल बपाल भइरहेछ, जान चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। लाग्दिने हो तै पनि छोरा मान्छे हो, मर्दको छोरा। आँट छ। म आउने बाटो त्यस्तो हो, यहाँदेखि यस्तो यस्तो आउने गाइस। खोला यहीँ नजिकै छ, खोलाको आवाजले मेरो साउन्ड पनि लगभग सुन्नेको छैन होला। अनि पहिरो हरेक ठाउँ पहिरो गएर चाहिँ बाटो चाहिँ यस्तो भएको रहेछ गाइस, हेर्नु सक्नुहुन्छ। यस्तो बाटोमा चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब हेर्दै जाउँ कस्तो कस्तो बाटो आउँछ, गाह्रो पर्न पनि सक्छ। भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन। ए गाइस भरिया जिन्दगी। ओए यहाँ त यत्रो यत्रो घर थियो यार, दुईवटा ठुल्ठुलो, अनि अलैँची बगान सानो थिएन, यहाँको पुल समेत लगेर खतरा बनाइदिएछ यार, यो त डेन्जर भएछ। अनि यहाँ चाहिँ बाटो अहिले चाहिँ सफा गर्नको लागि चाहिँ यहाँ पारिपट्टि ढाकुले यो पहिरो चाहिँ सफा गरिदिनु हुने अरे। यहाँ मामा फेरि स्ट्यान्ड बाई, माथि ढुङ्गा आउँछ कि भनेर। यो पुल चाहिँ लगिदिएको हेर्नु, यो पारी थियो अनि यहाँ पर दुईवटा घर थियो, माथिदेखि आएछ पहिरो चाहिँ। आम्मामामामामामा, म जानुपर्ने चाहिँ यताबाट अरे, अब यहाँदेखि कताबाट पुगिन्छ थाहा छैन, हेरौँ कस्तो बाटो यो भित्ता भित्ता भन्दै हुनुहुन्छ मामाले, कहाँ पुगिने हो। ए यहाँ पर त सानो घर थिएन यार, घर र अलैँची बगान गएछ, ऊ माथिदेखि पहिरो आएको गएछ यो चाहिँ। ए बाटो बिग्रेदेखि यस्तो बाटोमा हिँड्नु पर्ने छ गाइस। जङ्गलमा है भारीसँग यस्तो उकालोमा जङ्गलको बाटो कहाँ निस्किने त्यो पनि थाहा छैन, फर्स्ट टाइम हिँड्दैछु, हेरौँ है गाइस। बाटो चाहिँ यस्तो छ, यहाँदेखि जानुपर्ने हुन्छ म। हे यस्तो डेन्जरमा त अलिकति चिप्ल्यो भने कहाँ पुगिने हो थाहा छैन, हेरौँ त। आम्मामामा, थोट गाउँको अर्ग्यानिक रोड यस्तो हुन्छ। यो चाहिँ फेरि पुल हो नि गाइस, पुल खुलित चिप्ल्यो भने गयो झाठो। हो डरै मर्दो। हेट हेर्नु त गाइस, कहाँबाट आइयो आइयो यार। पहिला पहिला गाइस यहाँ बाँदर देखिन्थ्यो पारीबाट, अहिले आफै हिँड्नु परेको छ यो बाटोमै। ए झन् के हो यो यार, यो लहरादेखि म झुन्डेर जानुपर्ने यार, दोरी देख्न सक्नुहुन्छ। यो दोरीदेखि चाहिँ म यस्तो ठाउँमा चाहिँ ओह्रालो झरेर चाहिँ अलिकति चिप्ल्यो भने चाहिँ म पर तल खोलामा पनि पस्न सक्छु। रिक्सली रिक्सली गाइस, यो दोरी समाउँदै मैले चाहिँ जानुपर्ने हुन्छ। हेरौँ गाइस, यहाँदेखि अलिकति धन्न बनाउनु चाहिँ भऱ्याङ बनाएको रहेछ, अलिकति चिप्ल्यो भने गयो गाइस, सक्यो। सागर छैन है, सागरलाई धेरै माया गरिदिनु होला, नरहे तापनि हो माया। अलिकति चिप्ल्यो भने ऊ तल खोलामा उयो चुप्लुकै हुन्छ। हेरौँ है गाइस, ओए भऱ्याङ पनि कस्तो बनाएको यार, ओए हे तेरिका।
माडाला यार, कसम मुटु काम्ने रहेछ है। यो बाटो उतापट्टि पो यस्तै छ त गाइस यार। ओए ओए मैले झुसले भेटेँ फेरि हो। उता हेर्नु त, भारी बोकेको छु 30 किलो 40 35 किलो जति। अनि यस्तो बाटोमा हिँड्नु परेछ गाइस। पुल बनाएको छ अरे पर चाहिँ। ओए यस्तै मात्र छ त बाटो त गाइस, के हो? आमामामामामाम, यहाँदेखि अलिकति चिप्ल्यो भने ऊ तल, यहाँदेखि चिप्ल्यो भने पो ए हल्लिन्छ त हो गाइस। के भयो त्यो पनि लिरिक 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 गर्छ त। धन्न दोरीहरू चाहिँ यसरी समात्नेहरू तारहरू राखिदिएको रहेछ। म चाहिँ तर अलिक डेन्जर छु यार, खतरा हो म। गलेको अवस्था त्यस्तै गाइस, भारी यति छ। अनि म चाहिँ यस्तो भिरबाट आउँदैछु डरसरी। यहाँदेखि उँधो चाहिँ सट्टै यहाँदेखि अलिकतिबाट चिप्लेर गयो भने उतल खोलामा चुम्बिँदै पुगिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओए अनि यो चाहिँ पहिला चाहिँ यो पानीबाट चाहिँ अलैँची नै अलैँची थियो क्या, यो बाटै बाटो चाहिँ अहिले पहिरो माथिदेखि झरेर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, केही छैन। तर सफा गर्ने कार्यक्रम चाहिँ भइरहेको रहेछ। यहाँ दुईवटा घर पनि थियो गाइस, यहाँ दुईवटा घर पनि थियो, यो दुईवटा घर पनि लगेछ। अनि अलैँची नै अलैँची चाहिँ सबै गएछ। अब यहाँ वारीदेखि यहाँदेखि चिप्ले मात्र भने ऊ तर मेरो फोन गयो भने पनि सक्थ्यो, तर म चाहिँ डेन्जर हो। तर सफा गर्दो रहेछ, त्यो खुसी लाग्यो। दुई चार दिनपछि यो पारीको रोड हिँड्न पाइने भयो। मेरो भारी चाहिँ यहाँ छ गाइस, हो मेरो भारी हो। कति छ अब हिँड्नु पर्ने थाहा नै छैन यार। फेरि यस्तो उकालो बाटो आयो गाइस, यस्तो सिँढीदेखि पनि हिँड्नुपर्ने भयो अब म यस्तो। लडिन्छ है। फाइनल्ली गाइस म पारिपट्टि तर्ने बाटो आइसकेको थिएँ। ऊ परै पुल चाहिँ यो हो, यहाँदेखि त म चाहिँ पारी तर्नु पर्ने छ। अनि पुरानै बाटोमा यहाँ पनि यस्तो भिरै भिर छ, त्यो ढुङ्गै ढुङ्गा। म चाहिँ रहने भारी बोकेर हिँड्दैछु गाइस। यस मजा आयो गाइस, मजा। यही हो पुल गाइस। अनि यहाँ चाहिँ भर्खरै बनिएको रहेछ यो पुल चाहिँ। अनि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, पहिला हिजो अस्ति यो काठको पुल नहुँदा चाहिँ यहाँबाट तार्थ्यो अरे गाइस, यो घिर्लिङबाट बब्बाल बनाएको थियो सर यसबाट तर्नु। हे तर डेन्जर यार, देश हेरौँ न कस्तो छ यो पुल, एकचोटि चेक गरौँ है गाइस। हेरौँ गाइस, शीतल शीतल। ओए ए डेन्जर यार, डर लाग्ने रहेछ तर मलाई त। गाइस म चाहिँ यहाँ ठ्याक्क हाम्रो गाउँको इटरी भन्ने चोकमा आइसकेको छु। मेरो चाहिँ भारी यहाँ छ। अनि बिक्कुहरू पनि भेटेको छ, दाजु पनि भेटेको छ। दाजु चाहिँ पर झोला ल्याउनु जानुभएको छ, बिक्कु चाहिँ अगाडि जानुभयो। अनि बाटो चाहिँ एकदम खराब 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 रहेछ क्या, अनि अलिक डेन्जर तरिकाले, तर पनि मलाई चाहिँ केही त्यस्तो प्रब्लम भएन, जे भए पनि आइयो। अब यहाँदेखि चाहिँ मलाई झन्डै 1.5 घन्टा 1 घन्टा आधी जति लाग्छ होला। तर दाजुहरू भेटेपछि चाहिँ ढुक्क, अब जति रातै परे पनि पानी नै परे पनि पहिरै आए पनि अब आफ्नो दाजु भाइ भेटेपछि चाहिँ आनन्दले जाने गाई। त्यही हो, बाटोहरू चाहिँ एकदम मैले अघि तपाईँले देखाएको भिडियो चाहिँ ए बाटो चाहिँ कस्तो बबाल थियो भन्ने कुरा चाहिँ तपाईँहरूले देखिसक्नुभयो। त्यही हो, अब चाहिँ माथि जाँदै जाँदै हेरौँ कस्तो कस्तो हुन्छ। दाजु चाहिँ भेटिसकेको छु मैले, दाजुको भारी चाहिँ बबाल छ है। ल दाजु पनि यहाँ आइसक्नु भएको छ, हेरिदिनु न दाजु यता मेरो भ्लगमा। भारी चाहिँ सानो मात्रै छ, जस 50 क्विन्टल जति भारी मिलाउँदै हुनुहुन्छ टक्कसँगले। 50 क्विन्टल ड्याममै हो। यत्रो भारी भनेको कति होला गाइस, गेस गर्नु तपाईँहरूले। बोकेर सर्ट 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 लाग्दिने अब हेरौँ। वाउ भुस भुस। ल है है उठायो। गाउँको जिन्दगी चाहिँ यस्तै हो गाइस, भारी यत्रो यत्रो बोकेर जिन्दगी कटाउनु पर्ने हुन्छ। मेरो दाजुहरू भारी लिएर आइराख्नु भएको छ। हामी चाहिँ यो अप्ठ्यारो भिरमा पुगेको छौँ। अप्ठ्यारो भारी चाहिँ कसरी लानुहुन्छ हेरौँ ल। यस्तोमा भारी बोकेर हिँड्नुपर्ने हुन्छ, यत्रो लामो लामो ठुल्ठुलो झोला भारी। ओए त्यो भारी अल्झेर जान्छ होला यार, डर लाग्दैछ मलाई। यस्तो निहुरेर जाँदामा त न त यहाँ ठोक्यो भने चाहिँ ठोकेर धन्न बार छ र मात्र कि, न त सिधै यहाँ ऊ सुर्लुङ्गै खोला यहीँ हो। ओए बडा बुढो मान्छे ल। उक्लो उक्लो उक्लो। गाइस म हेर्दा हेर्दै अब चाहिँ लगभग लगभग मेरो गाउँको सिमाना चाहिँ टेकिसक्यो गाइस। अरू चाहिँ अगाडि जानुभयो, म चाहिँ बानी हराएछ, थरर काम्दैछु गाइस। यति भारीले थरर कमायो मलाई, तर केही छैन। यहाँदेखि लगभग त्यही आधी घन्टा जति होला। खै उकालो हिँड्नुपर्छ अरे, त्यहाँबाट ओह्रालो तेर्सो बाटो छैन अरे। उकालो जाँदा चाहिँ गाउँमा लाग्दा चाहिँ मलाई अलिक धेरै टाइम लाग्छ। जे भए पनि दाजुहरू छ, एकदम ढुक्कले जाँदैछु म गाइस, ढुक्कले। मेरो भाइ चाहिँ भारी चाहिँ हेर्नु न, हो हेर्दा यति छ कम्ती गरौँ छैन, झन् बोक्यो झन् गरौँ झन् बोक्यो झन् गरौँ हुन्छ। फाइनल्ली गाइस रात पनि पर्नु आँटिसक्यो, यस्तो अँध्यारो अँध्यारो भइसक्यो। त्यसैले म चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ। त्यो दाइले पर्खिनु भएको छैन। ए गाइस मेरो गाउँमा आएपछि चाहिँ छुट्याउनै नहुने ठाउँ झर्ना पिक्चर हो। तर फाइनल्ली अँध्यारो भइसकेछ, रात परिसक्यो, देखिँदैन राम्ररी। अनि यो पुल चाहिँ अब ठ्याक्क जौबारी पुल भन्छ। यहाँदेखि चाहिँ अब लगभग लगभग मेरो तेर्सै बाटो हुनु भने चाहिँ कति पनि लाग्दैन थियो, 10 मिनटमा पर मेरो घर पुग्थ्यो। तर यहाँदेखि चाहिँ अब मैले उपर बाटो बन्द भएर म चाहिँ यता माथि जानुपर्ने हुन्छ गाइस, माथि पुगेर ओह्रालो झर्नुपर्ने हुन्छ। आउँदैछ गाइस मेरो गाइस, यस्तै छ है गाइस भरियाको जिन्दगी। भरियामा भिसाए भारी भन्ज्याङको शीतलु छायामा, भारी बोक्छु दिन रात खुइया सुसालेर, पसिनाको धारा पुच्छु टी सर्ट फुकाएर। वा वा वा, मेरो गीत चाहिँ एकदम दामी छ, मलाई नै राम्रो लाग्छ गाइज। आउँदैछ हाम्रो गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यी गाउँले जिन्दगी यस्तै हो है, भारी बोकेर यसरी हिँड्नुपर्ने हुन्छ। आइपुग्नु भयो ल एउटा एकजना सडक्कै। ल ल ल ल ल, अर्कोजना आउँदै हुनुहुन्छ। ऊ पर सबैभन्दा ठुलो भारी। रात परिसक्यो अब चाहिँ फाइनल्ली गाइज, रात पर्यो। भारी बोक्छु दिन रात खुइया सुसालेर। हो भारी चाहिँ बबालै बबाल। ल फाइनल्ली गाइज म चाहिँ गाइज अहिले चाहिँ यो भस्मीमा छु गाइज। भस्मीले यस्तो म उकालो हिँड्नु पऱ्यो कि म मेरो घरभन्दा पनि माथि फुपूको घरमा जाँदैछु। एकदम राति भयो क्या। अनि यहाँ माथि चाहिँ चिहान छ नि त, चिहानमा अहिले कति 8 बज्यो होला। 8 बजी पनि चिहानमा चाहिँ एक्लै हेर्दैछु, डर अलिअलि हल्का लागिरहेछ। अनि भूतले यस्तोरी हो नि त, भूतले खेद्दैन अरे यो गरेपछि। अनि त्यही भएर मैले यो लगाएर यहाँ टाउकोमा यस्तरी लगाउने पुरानो विश्वास भनौँ न। अनि मैले चाहिँ त्यही लगाएर उनीहरूले लाग्यो भने चाहिँ मसानहरूले चाहिँ मलाई देख्दैन अरे गाइस, त्यही भएर चाहिँ मैले त्यो लगाएर हिँड्दैछु। अनि ब्याट्रीको चार्ज पनि लगभग लगभग मेरो चाहिँ 12% भयो, 12%मा चाहिँ सकिन, अब धेरै थाम्दैन। त्यही हो, अब माथि नै पुगौँ होइन, त्यहीँ पुगेपछि चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउँछु म कहाँ गएको छु भन्ने कुरा चाहिँ। यस बोजूहरू चाहिँ माथि हुनुहुन्छ अरे, म त्यहीँ जाँदैछु गाइस। ल है गाइस माथि भेटौँ ल। लास्टै गल्यो गाइस, म चाहिँ सुतिदिएको यार। अनि उहाँ पनि अति चाहिँ अति लगाइएछ त हौ। आम्मो यत्रो लगाएर चाहिँ भूत भगाएको, कस्तो डरै लाग्दो छ। मजा भयो। टिटी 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 गरेको मात्रै सुनिन्छ है किरा। गर्मीले हेरौँ गाइस, ओए यस्तो गर्दा पनि पसिनै पसिना, यस्तो गर्मी हुँदा नि उकालो यस्तो हिँड्ने कि आम्मामा।
बर्बाद।